केपी ओली एउटा मन्त्रीको राजीनामाको बचाउ उनी आफैले गर्न परिरहेको। कुनै समस्यामा कांय्रेस बोल्दैन। आज देशका कत्रा कत्रा समस्याहरू छन्, कांय्रेस बोल्दैन। यो भनेको नेपाल र नेपालीको लागि यो दुःखको कुरा। राप्रपालाई सहयोग गर्ने त केपी ओलीको धर्मै हो, फेरि उसले राप्रपालाई सहयोग गर्छ, त्यतैतिर जाने यही देखिन्छ। 82 साल सबैमा सुखमय बनोस्, पार्टी सङ्गठन सुदृढ होस्, विस्तार होस्, थाक्रे सम्पर्क समन्वय समिति अब्बल बनोस्। तपाईँहरू सबैलाई यही शुभकामना दिन चाहन्छु। र साथसाथै यो भित्तेपात्रो तयार गरेर सबै आफ्ना कमिटी र सदस्यहरूलाई वितरण गर्नुभएकोमा म थाक्रे काठमाडौँ सम्पर्क समन्वय समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भित्तेपात्रो तयार गर्दाखेरि मेहनत गर्नुहुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले यो शुभकामना आदान प्रदान र भित्तेपात्रो विमोचन कार्यक्रम हो, त्यसैले म यहाँहरूको लामो समय लिन्न। म संक्षिप्तमा केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र धेरै भएको छैन, करिब 6-8 महिना अगाडिबाट हामीले यो सम्पर्क समन्वय समितिलाई व्यवस्थित बनाउने भनेर काम सुरु गरेको धादिङ जिल्ला पार्टीको योजना अनुसार र एउटा सानो बैठक हामी बस्यौँ। त्यसपछि एउटा भेला गरेर कमिटी निर्माण भयो र त्यो कमिटी निर्माण भएर आजसम्म आउँदाखेरि मलाई लाग्छ थाक्रे काठमाडौँ सम्पर्क समन्वय समितिले आफ्नो क्रियाशीलतालाई बढाउँदै लगेको छ। सङ्गठन विस्तार लगायतका गतिविधिहरू तपाईहरूले बढाउँदै लानुभएको छ। तपाईहरूलाई म धन्यवाद दिन चाहन्छु। तर यतिले पुगेको छैन। हामीले फागुन चैत महिनाभित्रमा सबै वडाहरू निर्माण गर्ने भनेका थियौँ। अहिले मैले दीपक कमरेलाई सोधेँ कतिवटा वडा बन्यो त हाम्रो भन्दा 3वटा वडा मात्रै, 3 नम्बर वडा, 10 नम्बर वडा र अर्को 5 नम्बर वडा चाहिँ हामीले समिति निर्माण गरेका छौँ भन्नुभयो। अब तपाईँहरूले छिट्टै अरू 8वटा वडाको पनि छिट्टै, मलाई लाग्छ यहाँ 8 वडाका साथीहरू उपस्थित हुनुहुन्छ, आफ्नो वडाबाट काठमाडौँमा रहनुहुने विभिन्न पेसा व्यवसायमा आबद्ध साथीहरूलाई सम्पर्क गरेर वडा वडाको भेला गरेर तपाईँहरूले छिटो नै वडा कमिटीहरू निर्माण गर्नुहोला। किनभने सम्पर्क समन्वय समितिको मुख्य काम भनेको काठमाडौँबाट यहाँ आएर बसोबास गर्ने थाक्रेवासी दाजुभाइ दिदीबहिनीहरूलाई सङ्गठित गर्ने हो र भूगोलको पार्टीसँग थाक्रेसँग जोड्ने हो। थाक्रेको सम्पर्क, थाक्रेको गाउँपालिका कमिटीले तपाईँहरूको यो सम्पर्क समन्वय समितिलाई पनि अत्यन्तै महत्त्व दिएको छ। मलाई लाग्छ अहिले सम्पर्क समन्वय समिति र थाक्रे गाउँपालिका कमिटीको सम्बन्ध एकदम हार्दिकतापूर्वक छ, राम्रो सम्बन्ध छ। सबै कार्यक्रमहरूमा सम्पर्क समन्वय समितिको अध्यक्ष लगायतका साथीहरू पुगेको मैले देखिराखेको छु। बैठकहरूमा पनि तपाईँहरू जानुभएको छ। उताबाट पनि कार्यक्रम हुँदाखेरि सबै साथीहरू आइरहनु भएको छ। यो एउटा राम्रो थालनी हो, राम्रो सुरुवात हो र यसले अब हाम्रो थाक्रेमा हाम्रो दिन उज्यालो छ, हाम्रो जित निश्चित छ भन्ने कुरा यसैले देखाउँछ। त्यसैले कमरेडहरू, अहिले देशभरि हाम्रो पक्षमा, नेकपा माओवादी केन्द्रको पक्षमा, अध्यक्ष कमरेड प्रचण्डको पक्षमा अहिले देशभरि माहौल बनेको छ। पार्टी प्रतिपक्षमा छ, तर जनताको आकर्षण माहौल माओवादी केन्द्रमा छ। तपाईले कांग्रेस एमालेमा आकर्षण र माहौल देखिँदैन। कांग्रेस एमालेमा जनतामा वितृष्णा छ, उनका कार्यकर्ताहरूमा निराशा छ, नैराश्यता छ। तपाईले देख्नुभयो भर्खरैको हेर्ने हो भने पनि शिक्षकहरू झन्डै एक महिना हुन लागिसक्यो, आज 22औं दिनमा आन्दोलनमा छ। शिक्षकका मागहरू सम्बोधन गरेर अहिले नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। यस्तो बेलामा शिक्षकहरू आफ्ना जायज माग लिएर आन्दोलनमा आउनुभएको थियो। शिक्षक महासङ्घले पहिल्यै यदि हाम्रो यो समयभित्र माग पुरा गरेनौ भने हामी आन्दोलनमा जान्छौँ र हामी नयाँ शैक्षिक सत्र सुरु गर्दैनौँ, कक्षा 12 को परीक्षा पनि हामी सञ्चालन गर्दैनौँ भनेर उहाँहरूले पहिल्यै भन्नुभएको थियो। यति भन्दा भन्दै पनि अहिलेको केपी ओलीको सरकार तपाईँ हामीले देखेका छौँ, खिसीट्युरी गरेको छ, शिक्षकहरूलाई उडाएको छ। शिक्षकहरूको माग पुरा गर्ने भन्दा नि सडकमै शिक्षकहरूलाई राखिराख्ने र शैक्षिक क्षेत्र ध्वस्त पार्ने, प्रधानमन्त्री भएर समस्या समाधान गरेर वार्ता गरेर प्रतिबद्धता जनाएर शिक्षकहरूलाई विद्यालयमा फर्काउनु भन्दा उल्टो किन आएको यत्रो मान्छे यहाँ, गाउँमै बस्या भए हुन्थ्यो, एन लिन आएको रे, एन बोक्नलाई यत्रा मान्छे चाहिन्छ। ल हेर्नुहोस्, नाटक देखाएको छ रे, नाचेको छ रे, चटकी देखाएको छ रे, यो के हो भनेको छ। हुँदा हुँदा आफ्नै पार्टीको शिक्षा मन्त्रीलाई जसले शिक्षकको माग पुरा गर्नलाई उहाँ लागिरहनु भएको थियो, उहाँलाई नाक छँदा छँदै के अरे मुख छँदा छँदै नाकले पानी खाने हो। तपाईँले होइन यो समस्या समाधान गर्ने, तपाईँ त मैले बनाए मन्त्री हो, शिक्षकसँग वार्ता गर्ने मेरो अधिकार हो, मैले गर्ने हो, तपाईँ चुप लाएर बस्नुहोस् भनिसकेपछि, ह्युमिलेट गरिसकेपछि, आफ्नो अधिकार क्षेत्रमाथि हस्तक्षेप भएको महसुस गरिसकेपछि राजीनामा दिएर उहाँ निस्किनु। अनि अहिले देख्नु भएको छ केपी ओली एउटा मन्त्रीको राजीनामाको बचाउ उनी आफैले गर्न परिराखेका छ। यो अवस्था हामीले देखिराखेका छौँ। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा कहाँनिर हो भने कमरेडहरू, सरकार यति धेरै गैर जिम्मेवारपूर्ण, यति धेरै निष्क्रिय, यति धेरै तपाईँको चाहिँ आफ्नो जिम्मेवारी बोध नगर्ने, जनताप्रति आफ्नो दायित्व बोध नगर्ने, नयाँ शैक्षिक सत्र सुरु गर्ने बेलामा शिक्षकले गरेको आन्दोलन निकै संवेदनशील छ। शिक्षकहरू धेरै वर्षदेखि आन्दोलनमा हुनुहुन्छ। सरकार नफेरिएको भए देवेन्द्र पौडेलले शिक्षकहरूसँग गरेको सम्झौता अनुसार शिक्षकको माग पुरा भइसक्थ्यो। सम्झौता पहिल्यै भएको छ, तर त्यो कार्यान्वयन नभएको। शिक्षा विधेयक आउन नदिने सबभन्दा धेरै अहिले जो संसदमा को विभिन्न संसदमा रहेको समितिमा शिक्षा विधेयकलाई अगाडि बढ्न नदिने एमाले नै हो। शिक्षा ऐनलाई अगाडि बढ्न नदिने एमाले नै हो। उसैले रोकेको हो, नत्र यो पहिले तपाईँको आइसक्थ्यो। कमरेड प्रचण्डकै नेतृत्वमा सरकार हुँदाखेरि यो आइसक्थ्यो, त्यतिखेर अगाडि बढाउन खोजिएकै हो। समितिको बैठकै बस्न नदिने, ऐनको बारेमा समितिमा संशोधन हालेर छलफल गर्नुको सट्टा ऐनको बारेमा संशोधन नहाल्ने तर अवरोध गरिदिइरहने, बैठक बस्नै नदिने, समितिको उपसमितिको बैठक बस्नै नदिने। र अहिले पनि एमाले यो शिक्षा विधेयक ल्याउने कुरामा तयार छैन, उसलाई यो शिक्षा विधेयक चाहिएको छैन। अब कांग्रेस जे भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ, आए पनि हुन्छ, नआए पनि हुन्छ, देशको ठुलो पार्टी भनेको छ। यो शिक्षकको समस्याको बारेमा कांग्रेस बोल्नु पर्दैन। कांग्रेसको धारणा के हो?
कांय्रेस पार्टी नै छैन कि केपी ओलीले बोलेको कुरा नै कांय्रेसको हो कि? त्यो भने पनि कांय्रेसले भन्नु पर्यो। अब केपी ओलीले जे बोलेका छन् त्यो नै हाम्रो हो भनेर होइन भने खोइ कांय्रेस? कांय्रेस कहाँ छ आज? शिक्षकहरू सडकमा छन्, देशको ठुलो पार्टी भनिएको छ, तर कांय्रेस छैन आज। कुनै समस्यामा कांय्रेस बोल्दैन आज। देशका कत्रा कत्रा समस्याहरू छन्, कांय्रेस बोल्दैन। यो भनेको नेपाल र नेपालीको लागि यो दुःखको कुरा हो। हाम्रो लागि त जनता र हाम्रो लागि त यो सुखकै कुरा हो, तर देशको लागि यो दुःखको कुरा पनि हो। त्यही भएर हामीले भनिराखेका छौँ, शिक्षकको माग छिटो पुरा गर, देशका समस्याहरूको बारेमा सरकारले आफ्नो कर्तव्य निर्वाह गर, जिम्मेवार बन, आफ्नो जिम्मेवारी लिय भनेर भनिराखेकै छौँ। तर केपी ओलीको सरकार केही सुन्नेवाला छैन, केही सुन्नेवाला छैन। अब त हामी सुन्दैछौँ कता कता फेरि संसद विघटन गर्ने रे, केपी ओली त त्यतातिर रे, किनभने उनको बाटो त त्यतै हो। राप्रपालाई सहयोग गर्ने त केपी ओलीको धर्मै हो, फेरि उसले राप्रपालाई सहयोग गर्छ, त्यतैतिर जाने यही देखिन्छ। त्यसैले कमरेडहरू, यो अहिले सत्ताधारी पार्टीहरू र उनीहरूभित्र रहेको विचलन, उनीहरूभित्र रहेको निराशा र गैर जिम्मेवारपनलाई हामीले जनतामा भण्डाफोर गर्दै आफ्नो सङ्गठनलाई सुदृढ बनाउँदै अगाडि बढ्नुपर्छ। कमरेडहरू, थाक्रेमा अब माओवादी केन्द्रको नेतृत्व जनताले चाहेको छ, त्यो कुरा व्यक्त भइसकेको छ। अब त्यसको निम्ति अब हामीले आफ्नो तयारी गर्नुपर्छ। पहिलो तयारी भनेको हाम्रो सङ्गठनात्मक तयारी नै हो। हाम्रो सङ्गठन कस्तो छ, हामीसँग सङ्गठित जनता कति छन्, हाम्रो कमिटी विधि पद्धतिमा कसरी चलेको छ, पहिलो कुरा भनेको हाम्रो सङ्गठनात्मक तयारी नै हो। अहिले हामी सङ्गठनात्मक तयारीमा छौँ, सङ्गठनात्मक अभियानमा छौँ। हामीले बाहिर मिसन 84 भनेर भनेका छैनौँ, तर अब हामी पनि 84को निर्वाचनको तयारीमा लागिसकेका छौँ। त्यसैले कमरेडहरू, अहिले पालिका कमिटीले जुन सङ्गठनात्मक अभियान बनाएको छ, एकपछि अर्को अभियानहरू जो बनाउँदै गएको छ, अब तपाईँहरूले पनि सम्पर्क समन्वय समितिले पालिका पार्टीले बनाएको योजनालाई सहयोग हुने गरी त्यसलाई सफल बनाउनको निम्ति योजनाहरू बनाउने र वडा वडामा तपाईँहरू वडा कमिटी छिटोभन्दा छिटो निर्माण गर्नतिर लाग्नुहोला, किनभने अब हामीसँग समय छोटो छ। कम्तीमा तपाईँहरूले यो वैशाख जेठभित्रमा चाहिँ दीपक कमरेडलाई म अलिकति भन्छु, तपाईँहरूले जेठभित्रमा चाहिँ यो बाँकी रहेको 8वटा वडा तपाईँहरूले बनाइसक्नुपर्छ, सके त वैशाखभित्रमा, नभए पनि जेठभित्रमा। अनि पार्टी सदस्यको अवस्था के छ? म सुन्दैछु हाम्रो धादिङ काठमाडौँ सम्पर्क समन्वय समितिमा पार्टी सदस्यता नवीकरण एकदम थोरै भएको छ, एकदम कम भएको छ भन्ने कुरा मैले यदा कदा सुनिराखेको छु। पार्टीको हाम्रो तीनटा प्रदेशको जो समन्वय गर्ने हाम्रो हितमान शाक्य कमरेडको नेतृत्वमा छ, त्यसमा हामी बस्दाखेरि सम्पर्क समन्वय समितिमा सम्पर्क समन्वय समिति धादिङले एकदम कम सदस्यता नवीकरण गरिराखेको छ भन्ने कुरा सुनिराखेको छु मैले। त्यसैले कमरेडहरू त्यो नगरौँ। जनआधार राम्रो छ, सम्पर्क समन्वय समिति अहिले सापेक्षतामा धेरै राम्रो छ, सक्रिय छ, तर पनि फेरि सदस्यता नवीकरण चाहिँ कम भयो भने, सदस्यता नवीकरण कम हुने भनेको सङ्गठनात्मक गतिविधि नै कम हुने हो, सङ्गठन खुम्चिने हो, सङ्गठन कमजोर हुने हो। त्यसैले हामीलाई अहिले कमजोर सङ्गठन होइन, हामीलाई अहिले सदस्यता बढाउनुपर्छ, हामीले सदस्यता धेरै बनाउनुपर्छ, हामीले कमिटीहरू धेरै बनाउनुपर्छ हामीले। त्यसपछि मात्रै हामीले सङ्गठित जनाधार निर्माण गर्ने, चुनाव जित्नको निम्ति सङ्गठित जनाधार निर्माण गर्ने जो हाम्रो अभियान हो, पार्टीको जो उद्देश्य हो, त्यो हामी पुरा गर्न सक्छौँ। त्यसैले कमरेडहरू, अब तपाईँहरूले धादिङको पनि सबै नेता कमरेडहरू यही हुनुहुन्छ सम्पर्क समन्वय समितिको, तपाईँहरूले पनि अलि व्यवस्थित ढङ्गले बसेर छलफल गर्ने पदाधिकारी तहमा, त्यसपछि तपाईँको चाहिँ पालिका कमिटीहरूमा अब हाम्रो छलफल पनि अलि नपुगेको मैले देखिराखेको छु। सङ्गठन निर्माण गर्दाखेरि हामी अलि मसिनो तरिकाले छलफल गर्नुपर्छ, सङ्गठनका समस्याहरूमा हामी केन्द्रित हुनुपर्छ। हामीले यस्तो कार्यक्रम मात्रै गरेर, हामीले भाषण मात्रै गरेर हुँदैन, बैठक मात्रै बसेर नि हुँदैन। बैठक बस्नुपर्छ तर बैठक मात्रै बसेर नि हुँदैन। बैठक के को लागि अनि बैठकले गरेका निर्णयहरू कार्यान्वयन गर्ने तदारुकता पनि हामीले देखाउनुपर्छ। त्यसैले कमरेडहरू, तपाईँहरूले अहिलेसम्म जे जति मेहनत गर्नुभएको छ त्यो सराहनीय नै छ, तर अब आफ्नो गतिलाई अब तपाईँहरूले स्पिड बढाउनुपर्छ। हामीलाई ब्याक गियर हाल्ने छुट छैन, हामीले अब गियर थप्दै जाने हो। 60, 80, 100, 120 गियर थप्दै जाने हो अब सङ्गठनमा, हामी पछाडि हट्ने होइन। त्यसैले कमरेडहरू, यो कुरालाई राम्रोसँग सबैले मनन गरेर आफ्नो ठाउँबाट लागौँ। अब देशले माओवादी केन्द्रको नेतृत्व चाहेको छ, थाक्रेले माओवादी केन्द्रको नेतृत्व चाहेको छ, जनताले हामीलाई खोजेका छन्, हामी जनता कहाँ पुग्नुपर्छ, जनतालाई सङ्गठित गर्न हामी पुग्नुपर्छ। किनभने नेता कमरेडहरू सबभन्दा धेरै खट्नुपर्छ। तपाईँहरू जो कमिटीमा हुनुहुन्छ, जो कमिटीमा बस्नुभएको छ, कमिटीमा बस्ने भनेको सङ्गठनको जिम्मेवारी लिने हो, सङ्गठन परिचालनको जिम्मेवारी लिने हो, सङ्गठन विस्तारको जिम्मेवारी लिने हो, सङ्गठन सुदृढीकरणको जिम्मेवारी लिने हो, सङ्गठन हाँक्ने जिम्मेवारी लिने हो। त्यसैले यो कुरालाई तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ। हामी कमिटीमा बस्ने कतिपय साथीहरू भेला गरे, कमिटीमा राख्दै भयो भने जस्तो हामी गर्छौँ, त्यो होइन। कुनै पनि भेला सम्मेलनले आफ्नो नेतृत्व चुन्छ। ल यो समय अवधि अनुसार, विधान अनुसार यो समयसम्मलाई तपाईँले नेतृत्व गर्नुहोस् भनेको हुन्छ। त्यसैले हामी नेता कमरेडहरू जो जो छौँ, हामी चालक हौँ सङ्गठनको। हामीले स्टार्ट गरेर गाडी गुडाएनौँ भने, गाडीको कन्डिसन हेरेनौँ भने, गाडी बिग्रियो भने मर्मत गरेनौँ भने, मोबिल तेलहरू हेरेनौँ भने, बिग्रिएका पाटपूर्जाहरू फेरेनौँ भने गाडी त चल्दैन। त्यसैले सङ्गठन भनेको गाडी हो, हामी नेता भनेका त्यसका ड्राइभर हौँ, चालक हौँ। चालकको भूमिकामा हामी बसेनौँ, हामी केवल पेसेन्जर मात्रै होइनौँ, हामी पेसेन्जर होइन, हामी चालक हौँ। पेसेन्जर त आवश्यकतामा चढ्ने र आफ्नो गन्तव्य आइसकेपछि झर्ने, आफ्नो स्थान आए झर्ने हुन्छ। तर अहिले यो महत्त्वलाई हामीले राम्रोसँग कमिटीमा बुझाउन सकेका छैन। कमिटीमा बस्नु, नेतृत्व हुनु, अध्यक्ष हुनुको महत्त्व के, इन्चार्ज हुनुको महत्त्व के, सङ्गठनात्मक जिम्मेवारी के, गर्नुपर्ने काम के, यो जिम्मेवारीको काम के हो भन्ने कुरालाई हामीले राम्रोसँग बुझाउन सकिरहेका छैनौँ। अब राम्रोसँग हामीले बुझाउनुपर्छ, हामी आफैले पनि बुझ्नुपर्छ र हामीले राम्रोसँग बुझाउनु पनि पर्छ। त्यसैले कमरेडहरू, नेता कमरेडहरू खट्नु भएन भने यो सम्पर्क समन्वय समिति बनाउनलाई पहिला दीपक कमरेडै कुद्नुपर्छ, अनि पदाधिकारी कुद्नुपर्छ, अनि सदस्यहरू अनि वडा कमिटी सबै कुद्नुपर्छ। उहाँ नकुदिकन उहाँले अल्छी गर्नुभयो भने, दीपक कमरेडले अल्छी गर्नुभयो भने पनि हुँदैन। अनि थाक्रेको इन्चार्ज अध्यक्ष।